यो चाहिँ अन्नपूर्ण 2, अन्नपूर्ण 2मा पुगेको छु म। यता चाहिँ तपाईँको अन्नपूर्ण 3, अन्नपूर्ण 4 भनेर हुँदैछ। सो यस्तै छ। अहिले चाहिँ अलिकति घाम लागेको छ तर चिसो छ स्टिल। सो गाइस, अहिले चाहिँ हामी यहाँ होटलबाट चाहिँ माथि लेकतिर जाँदैछौँ। सो तपाईँहरूलाई लेक जाने बाटो चाहिँ म बिस्तारमा बताउँछु। र अहिले चाहिँ हामी दुईजना चाहिँ लेकतिर लाग्दैछौँ। त्यो लेकको नाम के भन्नुभयो? गणपूर्ण लेक। गणपूर्ण लेकमा जाँदैछौँ। सो त्यहाँ गएर तपाईँहरूलाई त्यहाँको भिडियो हामी बनाएर हाल्छु म, होइन। अब मलाई त्यति साह्रो एडिट गर्न चाहिँ आउँदैन, अलिकति बुझेर हेरिदिनु होला। गाइस, हामी आधी बाटो आइसक्यो होटलबाट हिँडेर। अब गङ्गापूर्ण हिमाल ताल जानलाई चाहिँ जस्ट केही छैन, अब अलिकति बाँकी छ। हामी हिँड्दैछौँ। यहाँ खच्चडहरू दामी छ, ठाउँ चाहिँ बबाल छ है। हिमालको छायामा रमाउनु छुट्टै मजा कहाँ छ भन्दा मनाङमा छ guys. So do visit Manang, is your good destinations. Thank you. Annapurna lake बाटोबाट हामी हिँड्दैछौँ अब हाम्रो गन्तव्यतिर। पुरै आइस भएछ ताल त है, होइन? पुरै आइस ताल। फर्स्ट टाइम मैले यस्तो आइस ताल देखेको। मैले लाइफमा फर्स्ट टाइम यसरी आइस ताल देखेको। Annapurna. Oh, amazing. Look at the view guys. माथि हेर त, माथि कस्तो खतरा भ्यू छ। त्यो हिउँ जम्मा भएर बसेको छ, दामी सिन छ। Right time to visit Manang है guys. Look at the tal, ice tal guys. Wow, so nice. See, lot of ice. Yeah? Lot of ice. Oh. Photo हाल्नुहोस् त।
गाइस, यो के त
गणपूर्ण
कर्णपूर्ण लेकबाट माथि उक्लेर हामी त आएको। यहाँबाट अप्पर मुस्ताङ के अरे मनाङ र तल्लो मनाङ देखिन्छ। अलि म चाहिँ मुस्ताङतिर धेरै बस्ने भएर मुखमा मुस्ताङ झुन्डेछ। अब यहाँबाट माथि सिधै जाँदैछौँ हामी। फाइनल्ली लड्दै पढ्दै माथि आइयो।
कस्तो लागिरहेछ तपाईँलाई?
Amazing adventure. यस्तो लागिरहेको छ कि मर्दा मर्दै माथि आयो जस्तो लाग्दैछ, तर जब माथि आयो अझ बेटर एक्सपिरियन्स भइरहेछ। ठ्याक्कै नजिक आइपुग्यो नि त। गाइस, फाइनल्ली आइपुग्यो है। हामी पनि चढ्दा चढ्दै yes, finally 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 we are here at Annapurna 3.